प्राणीहरूमा गनिने सर्वश्रेष्ठ मानव जाति जुन धर्म कर्मको अनुसरण गरेर परमात्मा गुरुहरूको शरणमा परेर हामीले अथाह धर्म पुण्य प्राप्त गर्ने गर्दछौँ। अन्य पशु प्राणीहरूले त्यो धर्म कर्म गर्ने मति अर्थात् त्यो एउटा जुनी नभएको हुँदाखेरि उहाँहरू धर्म कर्मबाट वञ्चित भएको हुन्छ। गुरुको अमृतमय महावाणी छ, पुण्यको अभावले सत्य धर्म मार्ग र गुरुबाट वञ्चित भएको हुन्छ। तसर्थ आज तपाईहरू जुन यसमा 75औं दिनको पुण्यतिथिमा तपाईहरू यहाँ उपस्थित हुनुभएर तपाईहरूले जुन आफ्नोमा भएको यस जन्म लगायत पूर्व जन्मका पुण्यहरूको सञ्चितको कर्मको फलले गर्दाखेरि आज सत्य धर्म मार्गको मार्गदर्शन श्रवण गर्न पाउनु पनि तपाईहरूको सौभाग्य हो। धर्मको मार्गमा जब कुनै व्यक्ति आफ्नो परिवारका सदस्यको मृत्यु हुन्छ भने त्यस मृत्युको अवस्था त्यो क्षणमा हामीहरूले गर्नुपर्ने व्यवहारिक ज्ञानहरूमा मृत्युको नाममा शोक मनाउनु हुँदैन, आँखाबाट आँसु झार्नु हुँदैन र भावविह्वल भएर आफ्नो घर परिवारले गर्नुपर्ने जुन व्यवहारिक व्यवहारहरूलाई नै लथालिङ्ग छोडेर एउटा भावविह्वलमा डुबेर त्यस्तो एउटा क्षुब्ध स्थितिमा रहेर त्यस्तो कर्म गरिनु हुँदैन भनेर गुरुबाट अमृत वचन भएको छ। वास्तवमा मृत्यु त एक नियम हो, जन्मपछि अवश्य सबैले स्वीकार्नु नै पर्दछ, मात्र ढिलो र पछि ढिलो र अघिको मात्रै हो। जब मनुष्यको मृत्यु हुन्छ, मृत्यु हुँदाखेरि हामीले किन चाहिँ गुरुले वचन दिनुभयो कि हामीले मृत्युको नाममा चाहिँ उहाँलाई सम्झेर चाहिँ रुनु हुँदैन, आँसु झार्नु हुँदैन। यसको मुख्य कारण नै धर्मको मार्गमा मनुष्यलाई मोहित पार्ने, संसारमै भुलाएर राख्ने यही माया मोहको कारणले गर्दाखेरि यदि हामीले मृतकको नाममा हामी चाहिँ रुने, कराउने, शोकमा डुब्ने गऱ्यौँ भने त्यो मृतक आत्माले, हामीले त उहाँलाई देख्दैनौँ, तर मृतकको आत्माले हामीहरूको प्रत्येक व्यवहारहरूलाई, बोली वचनहरूलाई प्रत्यक्ष रूपले उहाँले सुनिरहेकै हुन्छ, देखिरहेकै हुन्छ, हाम्रै वरपर वायु समान घुमिरहेकै हुन्छ। त्यो हाम्रो यो नाङ्गो आँखाले एउटा मृतकको आत्मालाई देख्न नसकेको मात्रै हो। यथार्थ सत्य हो कि उहाँले हाम्रो प्रत्येक व्यवहारलाई, हाम्रो मनमा भएको मनोभावनालाई पनि उहाँले चाहिँ बोध गर्न सक्नुहुन्छ, उहाँ एउटा आत्मा रूप भएको कारणले। तसर्थ मृतकको नाममा पहिला जेसुकै भयोस्, उसले जीवनभर राम्रो कर्म गरोस् या नराम्रो पाप कर्म गरोस्, समाजमा रहेर सामाजिकको नीति नियम एउटा हुनुपर्ने एउटा सत्कर्महरू गरेर या कुनै एउटा अपहेलित भएर जतासुकै कर्म होस्, यदि उहाँले गरेको राम्रो कर्महरूलाई हामीले प्रोत्साहन दिने, आफ्नो साथीभाइहरूसँग छलफल गर्ने, नराम्रो कर्महरू गरेर उहाँको यदि मृत्यु भएको हो भने उहाँको नराम्रो कर्मले गर्दाखेरि उहाँले जुन कर्मको फल त अवश्य भोग्नै छ भन्दैमा यस्तो यो व्यक्ति हो नराम्रो छ, बरु नमरेको के अरे बाँचेको भन्दा मरेकै राम्रो होस्, सबैलाई शान्ति त भयो, दुःख त दिँदैन थिए, सबैलाई दुःख दिन्थे, सबैको यो एउटा घृणाको पात्र थियो, योभन्दा संसारबाट बरु बिदा भएरै गएको राम्रो होस् भन्ने यस्ता कुशब्दहरू होइन, अमैत्री भावहरू हामीले व्यक्त गर्दाखेरि उहाँको चित्त दुख्छ, मृतक आत्माको पनि। र सकेसम्म हामीले उहाँलाई चाहिँ राम्रो प्रशंसा योग्य उहाँले गर्नुभएको कुनै काम कर्तव्य योगदानहरू छ भने त्यसको बरु बयान गर्ने, नराम्रो कर्महरू छ भने त्यसलाई बरु जे हुनुभयो विगतमा जे भयो भयो, त्यसलाई चाहिँ नसम्झेर हामीले चाहिँ राम्रो कर्ममा चाहिँ अगाडि चाहिँ बढ्नु पर्दछ। अगाडि नै पूर्व जानकारी होस् कि गोबर र माटोले लिप्नु हुँदैन है। के छ भने पहिला हामी अज्ञानतामा थियौँ नि, कुनै गुरुले हामीले ज्ञान दिएन नि, गोबर माटोले लिप्नु हुँदैन, त्यो अशुद्ध हो भनेर। तर अहिले गुरुले यो ज्ञान दिनुभयो, यो व्यवहारिक ज्ञान हो, यो धर्मको उच्च ज्ञान। ज्ञान त स्टेप स्टेप कति छ कति छ, तर यो हाम्रो संसारिक, यो हाम्रो धर्म कर्ममा पर्ने व्यवहारिक ज्ञानहरूमा पनि हामी चाहिँ अझै चुकिरहेका छौँ। गोबर माटोले पनि हामीले चाहिँ घरमा लिप्नु हुँदैन, किनभने हामीले परमात्मा गुरुहरूको आसन बनाएर चाहिँ स्थापित गरेर गुरुलाई हामी बिहान बेलुका ढोग्छौँ। माया प्रेम साँच्चै नै गर्छौँ भने उहाँहरूको सुखको निमित्त गर्नुपर्दछ, उहाँहरूलाई दुःखबाट उद्धार हुने कर्म गर्नुपर्दछ। एउटै कर्म तपाईँहरूको हुन आउँछ, शुद्ध भोजन गर्नु, धर्मको नीति नियम अनुसार पालना गर्नु र गुरुको परमात्मा गुरु भगवानलाई चाहिँ बत्ती अर्पण गर्नु। बत्ती अर्पण गर्नु नै उहाँलाई देखाएको एउटा माया प्रेम तपाईँहरूले परिवारमा जति गर्नुहुन्छ नि हो, सबैभन्दा ठुलो पुण्य भनेकै बत्ती अर्पणमा छ, शुद्ध भोजनमा छ। हामी जति पनि धर्म कर्म गर्छौँ, गुरुलाई बत्ती बाल्छौँ, उहाँ मृतकको नाममा हामीले गऱ्यौँ नि त होइन। मृतक भएको दिनदेखि बोधी मार्ग दर्शन मैत्री धर्मको नियममा 75औं दिनसम्म निरन्तर रूपमा बत्ती अर्पण गर्नुपर्दछ। यदि कारणवश बत्ती एउटा हाम्रो भुलवश निभेको खण्डमा अथवा बिर्सिएको खण्डमा हैन, अथवा कहिलेकाहीँ यस्तो अवस्था आउन सक्छ, हुरी बतास आउन सक्छ, हावा चलेको अवस्थामा बत्ती निभ्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ गुरुलाई हामीले तिनवटा अवस्थामा माफी दिनुभएको छ। एउटा बाध्यतामा भएको हामीमा भएको, र एउटा अज्ञानतामा भएको, र एउटा भुलवश भएको, यी कर्महरूमा हामीलाई माफी दिनुभएको छ। सकेसम्म हामीहरूले कुनै पनि धर्मको कर्ममा त्रुटि रहित हामीले जस्तो गुरुको वचन छ धर्मको मार्गको अनुसरण गर्ने र जुन बत्ती अर्पण गरिरहेको हुन्छौँ, यदि निभेको भए पनि तुरन्त फेरि थाहा पाउने बित्तिकै हामीले चाहिँ फेरि बत्ती अर्पण गरिहाल्नु पर्दछ। र बत्ती अर्पण गर्दाखेरि जस्तै मृतकको नाममा अहिले बत्ती अर्पण गरिरहेको छ, यो बत्ती बलिरहेको छ परमात्मा गुरु भगवानहरूलाई, यो बत्ती अब निभ्न निभ्न आँट्यो, अब निभ्न आँट्यो है भनेर फेरि यही माथि चाहिँ तेल चाहिँ लगाउने होइन है। फेरि यो एकचोटि बत्ती अर्पण गरेर बत्ती प्रज्वलित गरिसकेपछि सक्यो, ऊ आफै निभ्छ र अर्को नयाँ बत्ती चाहिँ बाल्नुपर्ने हुन्छ। घर बनाउनु पर्छ, जग्गा जमिन जोड्नुपर्छ, मेरो छोराछोरीलाई पढाउनु हुर्काउनु पर्छ, धर्म त भोलि पर्सि गराउन नि अलिक बुढेसकालमा भनेर भनिन्छ। तर यो एकदम गलत छ नि। कतिखेर मर्छ हामीलाई थाहै छैन, एक्सिडेन्टमा पर्ने हो कि पहिरोमा जाने हो कि बाढीले लाने हो कि हैन, कतिखेर मर्ने थाहै नै छैन। यो मनुष्य चोला त एकदम दुर्लभ हो नि त। यो पुण्यको गुरुको वचन यही छ कि मनुष्य जीवन पाउनुको एउटै उद्देश्य भनेको संसारमा रहेर मान सम्मान कमाउनको लागि चाहिँ मनुष्य जीवन पाएको होइन भनेर गुरुको वचन छ। र धन सम्पत्ति कमाएर यो संसारको सबैभन्दा धनी व्यक्ति बन्नु पनि यो मनुष्य जीवन पाएको होइन। मनुष्य जीवन पाउनुको एउटै उद्देश्य हो धर्म कर्म गरेर पुण्य पुरा गरेर चाहिँ मुक्ति र मोक्ष प्राप्ति गर्नु। बस यही हो उद्देश्य मनुष्य शरीरको, अरू केही पनि होइन। तर हामी केमा छौँ? लोभमा फसेका छौँ, घमण्ड छ, रिस छ, क्रोध छ, मोह छ, अहङ्कार छ, क्रोध छ। यो विभिन्न यो अमैत्रीपूर्ण यो तत्त्वहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ धर्म कर्मबाट चाहिँ के छ त अलग रहन पुगेको छ। यदि यस्ता यो अमैत्रीपूर्ण यी तत्त्वहरूबाट हामी अलग रह्यो भने हामी सबै के हुन्छ त एउटा मैत्रीपूर्ण भएको हुन्छ। मानवले आफ्नो कर्मद्वारा मात्रै मुक्ति र मोक्ष प्राप्त गर्न पर्छ भनेर गुरुको वचन छ। तपाईँले गरेको धर्म पुण्यले तपाईँको छोराछोरीलाई पुग्दैन, तपाईँको बुवा मम्मीलाई पुग्दैन। मनुष्यको प्रत्येक मनुष्यको आत्माले आफ्नै कर्मको बलले पुण्य प्राप्ति गर्नुपर्दछ। पुण्य प्राप्ति गर्ने आधारहरू छन्। ती आधारहरू के के हुन् त? पहिलो नम्बरमा शुद्ध भोजन गर्नु। जस्तै शुद्ध भोजनमा के पर्छ? यो वनस्पतिमा लसुन,प्याज, हर्दी, यो तीनवटा छ नि, यो लसुन,प्याज, हर्दी, हर्दीलाई बेसार पनि भनिन्छ। यी तीनवटा तत्त्वहरू चाहिँ गुरुको अमृत वचन अनुसार जडीबुटी हुन् भनेर गुरुको वचन छ। हामीले लसुन,प्याज, हर्दीलाई जडीबुटीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ धर्म गर्ने मानवहरूले, तर यस जडीबुटीलाई चाहिँ हामीले चाहिँ दुरुपयोग गरेका छौँ। यसलाई चाहिँ हामीले चाहिँ भोजनको रूपमा चाहिँ आफ्नो तरकारीमा चाहिँ प्रयोग गरेर खाइराखेका छौँ। संसारमा जति पनि तत्त्वहरू सृष्टि भएका छन्, ढुङ्गा, माटो, बोट, बिरुवा, जडीबुटी जे पनि छ, दृश्यमा होस् या अदृश्यमा होस्, एउटा न एउटा महत्त्व भएर नै परमात्मा गुरुहरूले सृष्टि गरेका हुन् भनेर गुरुको महावाणी छ। लसुन,प्याज, हर्दी यो जडीबुटीको रूपमा सृष्टि गरेको हुन् गुरुले। त्यस कारणले गर्दाखेरि भोजनको रूपमा हामीले ग्रहण गर्नु हुँदैन भनेर गुरुको वचन हो। यदि ग्रहण गरेको खण्डमा के हुन्छ त भन्दाखेरि धर्मको नियम विपरीत भयो। जुन उद्देश्यले सृष्टि गरेको थियो औषधिको रूपमा, जडीबुटीको रूपमा लसुन,प्याज, हर्दीलाई, तर हामीले दुरुपयोग गरेर के त भोजनको रूपमा प्रयोग गरिदियौँ। त्यस कारणले गर्दाखेरि धर्म विपरीत हुन गयो। लसुन,प्याज, हर्दी लगायत पशुबाट उत्पादित हुने खाद्य पदार्थ होस् या पेय पदार्थ होस्, पशु प्राणीबाट उत्पादित के हुन्छन् त? पशु प्राणीबाट उत्पादित भनेको मासु हुन्छ, अर्को दुध हुन्छ। मासु भनेको मांसाहारीको रूपमा गनिएको छ, संसारले पनि यसलाई स्वीकारिसकेको छ। तर दुधलाई संसारले, सर्वधर्महरूले चाहिँ अमृतको रूपमा एउटा शुद्ध रूपमा चाहिँ लिइरहेको अवस्था छ। तर सत्य धर्म र मार्गमा जुन धर्मको सबैभन्दा उच्च मार्ग बोधि मार्ग अर्थात् भगवान मार्गमा जुन हामी रहिआएका छौँ अहिले हो, योभन्दा अर्को कुनै मार्ग छैन उच्च, अन्तिम मार्ग। यही मार्गमा नै सम्पूर्ण धर्मको तत्त्वहरू पूर्णता भएको, धर्मको अनमोल रत्नहरू परिपूर्णता भएको। र अब यस्तो कुनै ज्ञान बाँकी रहँदैन कि बोधि मार्ग प्राप्त गरिसकेपछि सम्पूर्ण प्राप्त गर्नुपर्ने धर्मको जुन विधि विधानहरू छ, नीति नियमहरू छ, ज्ञान गुणहरू छ, जुन सर्वपरमात्मा गुरु भगवानहरूको रिद्धि सिद्धि चमत्कार मतलब धर्मको गुणहरू छ नि, ती सम्पूर्ण चाहिँ एउटा हुनुपर्ने गुणहरू चाहिँ एउटा पूर्णको स्थिति चाहिँ बोधि मार्गमा प्राप्त हुने गर्दछ। त्यसकारण त्यही मार्गमा हामी आएका छौँ र त्यही मार्ग अनुसार चाहिँ हामी चाहिँ अहिले अनुसरण गरिरहेका छौँ। किन गुरुले चाहिँ दुधलाई चाहिँ किन एउटा अशुद्धको रूपमा लिनुभयो त? सबैको प्रश्न छ। हाम्रो बोधी मार्ग दर्शन मैत्री धर्मले, हाम्रो भन्नाले हामी सबैको है, फेरि यो हाम्रो भन्नाले मैत्री धर्मको मान्नेहरूको लागि मात्रै भनेको होइन, हाम्रो भन्नाले सबैको, मानव जातिको। मानव जातिले चाहिँ किन दुधलाई चाहिँ यो बोधी मार्ग दर्शन हुनुभन्दा अगाडि चाहिँ किन दुधलाई चाहिँ अशुद्ध के अरे शुद्ध मान्यो? अहिले बोधी मार्ग आएर मैत्री धर्मले चाहिँ किन दुधलाई चाहिँ यो खाना प्रयोग गर्नु नहुने रहेछ, पिउन नहुने रहेछ, अशुद्ध रहेछ भन्ने हो? एउटै कारण छ। त्यो कारण भनेको के हो? दुध पिउने एउटा अधिकार छ। कसलाई छ त? एउटा बच्चालाई मात्रै छ भनेर गुरुको अमृत बाणी भएको छ। बच्चालाई मात्रै पिउने अधिकार छ दुध। दुधको पनि सृष्टिको एउटै उद्देश्य हो, एउटा बच्चाको आफ्नो प्राण बचाउनको लागि। नवजात शिशु एउटा जन्मजात एउटा सिद्ध हुन्छ, जन्म हुन्छ, त्यो बच्चाले केही पिउन सक्दैन, खान सक्दैन आमाको दुध बाहेक।
उसको एउटा बाँच्ने आधार हो, प्राण हो दुध भनेको, र ऊ एउटा बाध्यताको रूपमा पिइरहेको छ आमाको दुध। र त्यो दुधको सृष्टि कसरी भयो त? कि अरू बेलामा दुध आउँछ त आमाको? आउँदैन नि। जब बच्चा जन्मिन्छ तब मात्र दुधको एउटा धारा बग्न थाल्छ। के त्यो एउटा आफ्नो आमाले नै बनाएको दुध हो त? आफैले नै कर्म अनुसारले बनाएको दुध हो त? होइन नि। त्यो अटोमेटिक परमात्मा गुरुहरूको एउटा सृष्टि भएको कारणले गर्दाखेरि चाहिँ एउटा दुधको त्यो एउटा सृष्टि हुन्छ। त्यो दुध खान पाउने अधिकार भनेको बच्चाको लागि मात्रै हो भनेर गुरुको वचन छ। त्यसकारण जबसम्म बच्चाले 2-4 वर्षसम्म उसको आफ्नो खुसीले दुध जतिसम्म समयसम्म सेवन गर्छ पिउन दिनुपर्छ। जब ऊ ठुलो भएर अन्न पानी अरू अरू खानाहरूद्वारा चाहिँ उसले आफ्नो पेट भरिन्छ, आफ्नो भोक प्यास मेटाउँछ भने त्यस पश्चात चाहिँ उहाँलाई दुध पनि दिनु हुँदैन, आफ्नो होस् या अन्य प्राणीहरू होस्। दुध भन्ने बित्तिकै दुधलाई पनि मांसाहारीमै गनिन्छ भनेर गुरुको वचन छ। मासु चाहिँ एउटा ठोस पदार्थमा देखियो चोक्टाको रूपमा, दुध चाहिँ एउटा के हो त? यही हाम्रो शरीर मांस हाड मासु रगतबाट नै सृजित भएको एउटा तरल पदार्थको रूपमा भएको कारणले गर्दाखेरि दुध पनि एउटा मांसाहारी नै हो। मासु खानु र दुध खानुमा केही फरक छैन, उत्तिकै हो। पाप र पुण्य कुन चाहिँ शुद्ध कुन चाहिँ अशुद्ध भनेर धर्मको मार्गबाट, सत्य शाश्वत धर्मको मार्गबाट हेऱ्यो भने सत्य धर्मको मार्गले यही भनिरहेको छ कि दुध खानु मासु खानुमा केही फरक छैन, दुध खानेले मासु खाए हुन्छ भनेर गुरुको वचन छ। अगाडि नै पूर्व जानकारी होस् कि गोबर र माटोले लिप्नु हुँदैन है। के छ भने पहिला हामी अज्ञानतामा थियौँ नि, कुनै गुरुले हामीले ज्ञान दिएन नि, गोबर माटोले लिप्नु हुँदैन, त्यो अशुद्ध हो भनेर। तर अहिले गुरुले यो ज्ञान दिनुभयो, यो व्यवहारिक ज्ञान हो, यो धर्मको उच्च ज्ञान। ज्ञान त स्टेप स्टेप कति छ कति छ, तर यो हाम्रो संसारिक, यो हाम्रो धर्म कर्ममा पर्ने व्यवहारिक ज्ञानहरूमा पनि हामी चाहिँ अझै चुकिरहेका छौँ। गोबर माटोले पनि हामीले चाहिँ घरमा लिप्नु हुँदैन, किनभने हामीले परमात्मा गुरुहरूको आसन बनाएर चाहिँ स्थापित गरेर गुरुलाई हामी बिहान बेलुका ढोग्छौँ।